ल अब हामी आज क्रिसमस मनाएर फर्क्यौँ है बुढाबुढी फकल्यान्ड टप्पुबाट।
घरतर्फ।
अब हामी तरहरातिर जाँदैछौँ। यहाँको क्रिसमस एकदमै मिठो, राम्रो, एकदमै रमाइलो भयो, एकदमै आशिषमय भएको छ। अनि यो फकल्यान्ड टप्पुको मिठो मिठो खाना पनि खाइयो।
मिठो भयो आजको खाना,
मिठो भयो अरे मेरो बुढीलाई पनि।
साह्रो मिठो भयो।
अब यो ठाउँबाट हामी अब घरतिर जाँदैछौँ, तरहरातिर। अब भोलिको कार्यक्रम छ त्यहाँ फेरि क्रिसमस प्रोग्राम। आज बेलुका फेरि क्रिसमस इभ छ। अनि आज गएर कुखुरा काट्नुपर्ने छ भोलिको लागि, कुखुरा बनाउनु पर्ने। अनि आज रात बेलुका 10 बजीसम्म क्रिसमस कार्यक्रम हुन्छ, क्यारल कार्यक्रम हुन्छ। हामी यो बाटो लाग्छौँ, यो बाटो जङ्गल जाने बाटो हो। अब यहाँबाट यसरी लाग्यौँ हामी। आजभोलि तोरीको सिजन भएकोले एकदमै तोरीहरू फुलिराखेछ। कोही ठाउँ फुलेर पनि अब पाक्न आँटिसकेको छ कुनै कुनै तोरीहरू, यो अगुवा तोरीहरू। यो ठाउँ अति राम्रो छ, तर अलिकति के छ भने यहाँनिर बाटो पनि छ, यतिको बाटो ठिकै हो, तर यहाँ विकास नभएको कारण चाहिँ के छ भने यहाँनिर खोला छ, खोलामा पक्की पुल छैन। अनि यहाँनिर अलिकति सवारी साधनहरू तार्नको निम्ति अलिकति गाह्रो छ। झोलुङ्गे पुलबाट बाइकहरू सफारीहरू तर्नुपर्ने हुन्छ। तर यहाँ पक्की पुल बन्नु भने यो ठाउँ चाहिँ एउटा पर्यटकीय स्थल हुन्छ। यो चाहिँ एकदमै सम्भावना ठाउँ छ यो फकल्यान्ड टप्पु चाहिँ। यो मोरङ जिल्लामा एकदमै राम्रो ठाउँ हो यो चाहिँ। तर यो जङ्गलको छेउ पर्छ। यहाँनिर यता जङ्गल नजिकै जङ्गल छ। यहाँनिर आजभन्दा अलिक पहिला पहिला 1-2 वर्ष पहिले चाहिँ धेरै बाख्रा पालनहरू थियो, तर अहिले चाहिँ अलिकति बाख्रा पाल्ने किसानहरू घटेको देखिन्छ, किनभने सायद घाँसको अभावको कारणले पनि हुनसक्छ मलाई लाग्छ। अनि सुँगुर पालन एकचोटि धेरै फस्टाएको थियो, अनि लकडाउनमा धेरै मानिसहरूले यहाँ धेरैले सुँगुर पाले, अनि धेरैजना डुबे पनि। यहाँ सुँगुर पालेर धेरैजना डुबे किसानहरू। त्यसपछि कति विदेश पलायन भए, अनि कति चाहिँ अब आफ्नो त्यो पेसालाई छोडेर अन्तै पेसातिर लागे। त्यस कारणले अलिकति यहाँ अहिले त्यस्तो पशुपालनहरू घटेको छ। ल हामी त फर्क्यौँ है काका। बाख्रा लिनु जानुभयो क्या?
हजुर, अब आउने पनि बेला हुँदैछ।
बाख्रा अब आउने बेला भइसक्यो।
हजुर, आउने बेला भइसक्यो। अब 3 बजीदेखि त आउनु थाल्छ।
ए
लाइनहरू गएको थियो भर्खर बिहाकोहरू, त्यो पनि आइपुग्छ।
हजुर, कतिवटा छ बाख्रा काका?
बाख्रा त अब मसिनो पाटापाटी गर्दा त 100भन्दा अलिक माथि होला।
100भन्दा माथि। आम्मा, ल तपाईँले चाहिँ छोड्नु भने राम्रो।
होइन, त्यस्तै छ अब कसो।
ए ल ल, बाख्रा पाल्नु भएको जे होस् तपाईँको बाख्रा चाहिँ यहाँ
मललाई चाहिँ अब के मल चाहिँ किन्नु परेन हजुर, त्यति नै अब के त्यस्तो साह्रो प्रगति छैन,
मल चाहिँ किन्नु परेन। होइन ठिक छ, मैले भिडियो बनाएको।
त्यस्तै छ। नेपालीलाई हो।
हजुर, बाख्रा पालन।
ल ल ल ल, ए ल ल, हुन्छ, ठिकै छ।
बाख्रा आउने बेला भयो है, 100भन्दा माथि छ बाख्रा।
अब हुनु नआँट्यो अब 4 बजीभित्र त झन्डै आइपुग्छ सबै। त्यस्तै छ। अब के भन्नु, वन जङ्गलको छेउमा बसियो, अब के गर्ने भन्नु त नि अरू त।
ओहो, यो त राम्रो हो नि।
फेरि मलाई कस्तो लाग्छ भने सहर बजारमा म सार्दैन हौ, के भएको फट्टै सार्दैन।
पहिलादेखि बानी भएको नि त गाउँमा बस्नु।
पहाडमै हुर्क्यौँ, पहाडमै बढ्यौँ, उहीँ नै अब धेरै वर्ष बस्यो। अब उमेर अब माथि नै गयो। अनि यहाँ बुढेसकालमा झरेको, यता मधेसतिर मजा हुन्छ नहुने रहेछ, बरु यस्तै कुना खाल्सा मलाई मन पऱ्यो कि। अनि त्यस्तो हेर्दै हेर्दै आइहाल्छ यहाँ चाहिँ।
हजुर, हो हो
यही यसैमा म रमाउँछु क्या,
हो, राम्रो छ नि ठाउँ पनि त राम्रो छ नि यहाँ बस्नलाई, पहाड जस्तै छ नि त।
यस्तैमा रमाउँछु म। काठमाडौँमा बस्न सकिन्थ्यो, धरानमा बस्न सकिन्थ्यो, अलिअलि दुःख सुख पैसा पनि थियो, तर म त्यहाँ अडिएन भन्दा मेरो मनै अडिएन।
हो नि हो नि। हो, म अडिएन अडिएन।
त्यही भएर यहाँ चाहिँ म अलिक आनन्द छ क्या मलाई।
ए हो,
त्यस्तै छ यसमा यो यस्तै छ, ठिकै छौँ भनौँ न होइन।
हजुर हजुर,
अनि आमालाई ठिकै छ नि।
ठिकै हुन्छ, आमा पनि ठिकै।
ल ल, हाम्रो इन्डियाको मान्छेहरू यहाँ भेट्दा त यसो हामी बोलचाल गर्छौँ, अलिक भेटघाट हुँदैन। ल ल, आमालाई पनि मेरो जय मसीह भनिदिनु होस्।
हजुर, ए हुन्छ, हस् हस्, ल हुन्छ, जय मसीह, ल हस्।
ल ल है नानीहरूलाई, ल ल ल बाबु नानी ल।
हाम्रो काकासँग पनि भेट भयो। उहाँ बाख्रा अब फर्केर आउँदैछ, जङ्गल खेत आएको बाख्रा अब अघाएर फर्केर आफै आउँछ। यस्तो राम्रो ठाउँ। आलुमा दबाई हान्ने काम हुँदैछ। तोरी बारी, तोरी तोरी छ।
तोरी फुल तोरी बारीमा।
तोरी फुल्यो तोरी बारीमा, तोरी बारीमा हो तोरी बारीमा।
त्यहाँदेखि चाहिँ के भयो?
के न केही यता तोरी फुल्यो, तोरी। यो चाहिँ लाटी खोला, यो फकल्यान्ड टप्पुको पूर्वबाट चाहिँ बगेर आएको, यसरी बगेर आउँछ। अनि ऊ त्यहाँनिर चाहिँ बुढी खोलासँग ठ्याक्कै मिसिन्छ। यो बुढी खोला र लाटी खोलाले घेरेको एउटा टप्पु जमिन हो। यो चाहिँ फकल्यान्ड टप्पु हो, तर टप्पै भए पनि एकदम ठुलो छ, गाउँ चाहिँ ठुलै छ, एरिया चाहिँ ठुलो छ। हामीलाई त्यो भित्र आइसकेपछि चाहिँ त्यस्तो फिल चाहिँ हुँदैन, खोला छ वरिपरि भन्ने चाहिँ हुँदैन। यो पनि बर्खामा बाढी आउँदा मात्रै हो, अरू बेला त्यस्तो ठुलो खोला त होइन, त्यस्तो छ। अनि हामी बुढाबुढी अब कहिलेकाहीँ मात्रै आउँछौँ। आज लगभग लगभग 5-6 महिनापछि आएको। अनि मेरो बुढी चाहिँ एकदम खुसी छ, किनभने हिँड्नु पाएको छ है। उसलाई प्रेसर छ, अनि त्यही भएर प्रेसर भएकोले उसलाई हिँडाउँछु क्या म एकदमै। त्यस्तो छ। ए त्यस्तो छ। ल, गर्मी पसिना चाहिँ धेरै आउनुपर्छ अनि मात्रै प्रेसर जान्छ।
गर्मी भयो है गर्मी। आमै धुलो आयो।
यताबाट जाउँ न, यताबाट, यता आउनु, यहाँ आउनु, यहाँबाट। अब हामी यो मोरङ जिल्लालाई बाई बाई गर्दैछौँ। यो पुल चाहिँ सिमाना हो। यो इटरी 3 नम्बर वार्डलाई जोड्छ यसले। यो पुल तर्ने बित्तिकै चाहिँ इटरी 3 सुरु हुन्छ। अब यो झोलुङ्गे पुल छ।
गलेको
ल, झोलुङ्गे पुल हामी तर्नेछौँ। यो पारी गएपछि चाहिँ हामी सिटी सफारी बोलाएको छौँ। अनि सिटी सफारीमा चढेर हामी जान्छौँ। पुलमा डर लाग्दैन कान्छी तिमीलाई? लाग्दैन? लाग्छ। अस्ति त पुरा डराइरहेको थियौ त, हो र? खै रमेश भाइ कता जानुभयो त, आउनु भएन? फेरि फोन गर्नुपर्ने भयो। ल, यो खोला, यो बुढी खोला हो, यताबाट आउने चाहिँ। अनि यताबाट आउने चाहिँ यसलाई चाहिँ सेरा खोला भन्दो रहेछ। सेरा खोला र बुढी खोला मिसिन्छ यहाँनिर, ठ्याक्कै मिसिने ठाउँ यही नै हो। यहाँनिर एउटा बाँध थियो, यहाँदेखि यता चाहिँ पुरा यो बाँध थियो। यसपालिको बाढीले यसलाई भत्काएछ, भत्काइदिएछ यसपालि। खोला चाहिँ यत्रै नै, योभन्दा चाहिँ ठुलो चाहिँ हुँदैन। जे होस्, यो पहाडबाट आएको खोला हो, त्यही भएर एकदम पानी चाहिँ राम्रो छ। यहाँ माछा पनि पाउँछ, यहाँ माछा पनि पाउँछ। यो माछा, यहाँको माछा मिठो पनि छ, एकदम मिठो छ यहाँको माछा। यो माछा पाउने खोला हो यो चाहिँ, यो पहाडबाट बगेर झरेको खोला हो। अनि पूर्वबाट बगेर आउने बुढी खोला र लाटी खोला चाहिँ ऊ त्यहाँनिर मिसिन्छ। तल छ नि, म देखाइदिन्छु है त। हो, यो मिसिने ठाउँ हो, हो त्यहाँनिर मिसिन्छ। यस्तो छ है ठाउँ चाहिँ। त्यही भएर यो चारतिरबाट खोलाले घेरेको टापु हो यो चाहिँ। अनि यो पारिपट्टि छ, यो खोर्सानी खाप भन्छ यसलाई। यो खोर्सानी खाप चाहिँ फेरि सुनसरी जिल्लामा नै पर्छ, इटरी 3 पर्छ। त्यहाँ लगभग 60-70 घर होला त्यहाँ चाहिँ। त्यहाँ पनि एकदम राम्रो ठाउँ छ। ल, आजको भिडियो यहीँ अन्त हुनेछ। यो पुल तरेपछि हामी हाम्रो जिल्ला टेकिसक्यौँ, त्यही भएर मैले अन्त पनि गरेँ। Bye bye, bye bye, bye bye, bye bye, bye bye.